आज चाहिँ म तपाईहरुलाई एक्जाममा सोध्न सक्ने सम्भावना भएको यो बाल डायग्रामको बारेमा म यसको कसरी सोलुसन गरिन्छ त्यसको भिडियो बनाएको छु। यो चाहिँ ठुलो ठुलो पदतिर छैटौँ तह सातौँ तहतिर यो धेरैचोटि यो पिक्चरबाट सोधेको छ यस्तो खालको प्रश्नहरू। ल त यहाँ हेर्नुहोस्, तल दिएको बाल डायग्राममा स्कुलका विद्यार्थीहरूले विभिन्न साधनको माध्यमबाट स्कुल गएको देखाएको छ। उक्त चित्रको अध्ययन गरी निम्नानुसार प्रश्नहरूको समाधानको लागि उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ विद्यार्थी संख्या 10, 20, 30, 40, 50, यता चाहिँ साधनहरू दिएको छ, मोटरसाइकल, कार, बस, साइकल, पैदल यात्री। अब यिनीहरू अब यहाँ चाहिँ यिनीहरू संख्या चाहिँ मोटरसाइकल 30 जना, मोटरसाइकलमा स्कुलमा पढ्न चाहिँ 30 जना जान्छन् मोटरसाइकलको माध्यमबाट, कारको माध्यमबाट चाहिँ 15 जना भन्दै यो पिक्चर देखाएको छ। अब यो पिक्चरको आधारमा तपाईँले यहाँ प्रश्नहरूको उत्तर दिनुपर्नेछ। ल हेर्नुहोस् है त। ल यहाँ छ, यहाँ पहिलो प्रश्न छ, कतिजना विद्यार्थी नहिँडेर स्कुल जान्छन् भनेको छ। अब कतिजना हुन्छ? अब यो चाहिँ नहिँडेर जाने भनेपछि यो पैदल यात्री बाइक, यो पैदल यात्री चाहिँ हिँडेर जान्छन्। अनि यहाँ चाहिँ भन्छ कतिजना नहिँडेर स्कुल जान्छन् भनेको छ। अब यो पैदल यात्री बाहेक अरू सब चाहिँ नहिँडेर यो चाहिँ कारमा जान्छ, यो चाहिँ बसमा, यो चाहिँ साइकलमा र यो चाहिँ मोटरसाइकलमा जान्छन्। यिनीहरू त कोही पनि हिँड्दैनन्। भनेपछि यसको उत्तर कारको प्लस मोटरसाइकल, मोटरसाइकलको जम्मा विद्यार्थीहरू प्लस बस प्लस साइकल, यतिजना हुन्छ। अब यो मोटरसाइकलको 30 जना, कारको 15, 30 प्लस 15 प्लस अब यो बसको कतिजना छन्? बसबाट जाने 50 जना, अनि साइकलबाट जाने 35, 50 प्लस 35। अब सब जोड्नुहोस्, 30 30 60, 60, 5 5 10 70, 80, 80मा 50, 130, 130 जना विद्यार्थीहरू चाहिँ नहिँडेर स्कुल जान्छन् रहेछन्। अब यो दोस्रो नम्बरमा हेर्नुहोस्, स्कुल पुग्ने चर्चित साधन कुन हो भनेको छ। यहाँ चाहिँ स्कुल पुग्ने चर्चित साधन भनेको कुन हो? यसको मतलब चाहिँ सबैभन्दा बेसी स्कुल चाहिँ केमा जान्छन् भनेको छ। अब यो कारमा त 15 जना मात्रै छ। अब यो सबैभन्दा ठुलो यो हेरौँ, यो छ सबैभन्दा ठुलो, यो भने के बस 50 जना, बसमा चाहिँ 50 जना जान्छन् भने चाहिँ सबैभन्दा चर्चित त यही भयो नि। भनेपछि यहाँ नजिक साधन कुन हो भनेपछि बस, बस हुन्छ एन्सर। यो चाहिँ शाखा अधिकृत छैटौँ र सातौँमा धेरैचोटि यो बाल डायग्रामबाट यस्तो प्रश्न धेरैचोटि सोधेको छ। तपाईँहरू नपत्याए शाखा अधिकृतको एक्जाम सेट पनि हेर्न सक्नुहुन्छ आगामी दिनको। यो चाहिँ जम्मा कतिजना विद्यार्थी रहेछन् भनेको छ। अब जम्मा विद्यार्थीहरू तपाईँ यहाँ नजिक 130 हेर्न सक्नुहुन्छ। 130 भनेको कार, मोटरसाइकल, बस, साइकल। अब यो प्लस यहाँ पैदल यात्री पनि जोडिदिउँ। पैदल यात्री कति छन्? यो सिधा 45, 45, 130 प्लस 45 गर्दाखेरि 5 4 3 7 1, जम्मा चाहिँ 175 जना विद्यार्थी रहेछन्। अब यहाँ हेर्नुहोस्, पैदलबाट स्कुल पुग्ने साइकलबाट स्कुल पुग्ने भन्दा कति प्रतिशत बढी छ भनेको छ। अब हामी यस्तो गरौँ, पैदल यहाँ साइकल, साइकल। अब पैदलबाट कति गइरहेका छन्? पैदलबाट 35, साइकलबाट पैदलबाट 45, साइकलबाट 35। यो 45, यो 35। अब यो चाहिँ कति प्रतिशत बढ्यो भनेको छ। बढी छ भने अब यिनीहरू दुईटाको अन्तर निकालौँ। अन्तर 10 छ। अब हामी यहाँ नजिक निकाल्दाखेरि चाहिँ माथि चाहिँ अन्तर हुन्छ, कति प्रतिशत अन्तर प्रतिशत निकाल्दाखेरि चाहिँ यो चाहिँ प्रतिशत इक्वल टु कति प्रतिशत अन्तर छ, यिनीहरूमा कति अन्तर छ 10, यो 10 लेखेको। र यहाँ नजिक हेर्नुहोस्, यहाँ नजिक यो के निकाल्नु भनेको छ, कति प्रतिशत बढी निकाल्नु भनेको छ। यहाँ यो बढी निकाल्नु भनेको छ। अब यो बढी निकाल्नु भनेको छ भने जहिले पनि यो दुईटामा यो तल कति राख्ने भन्दाखेरि जुन यो बढी निकाल्नु भनेको छ भने यो चाहिँ यहाँ चाहिँ तल चाहिँ जुन कम छ, जुन कम छ त्यही हुन्छ, त्यही हुन्छ भने बढी निकाल्नु भनेको छ भने चाहिँ यो दुईटामा कुन कम छ त्यही हुन्छ तल। भनेपछि 35 इन्टु प्रतिशत भनेको छ, प्रतिशत भनेको छ, प्रतिशत भनेको 100। अब काट्नुहोस्, यो 5 5 20 जा 100, 5 6 जा 5 7 जा 35। अब 10 into 20 by 7 is equal to 200 divide 7, 200 divide 7। अब यसलाई डिभाइड गर्नुहोस्, 200 2 7 जा 14, 6 एउटा 0 60। अब 7 8 जा 56। अब 4 भनेपछि 4 6। यसको सही आन्सर 28, 28 होल्ड 4 बाई 6 आन्सर हुन्छ। प्रतिशत। अब यहाँ चाहिँ पैदलबाट स्कुल जाने, पैदलबाट स्कुल पुग्ने साइकलबाट स्कुल पुग्ने भन्दा कति प्रतिशत बढी छ भनेपछि 28 होल्ड 4 4 बाई 6 प्रतिशत बढी रहेछ। अब कुनै बेला यसलाई नै यो 200 डिभाइड 7 गरेर कुनै बेला पोइन्टमा पनि सोधेको हुन्छ, पोइन्टमा नै अप्सन हुन्छ भने पोइन्टमा लेख्नुहोस्। यो चाहिँ यो विद्यार्थी भएकोले त्यो पोइन्टमा हुँदैन, म यस्तै बेलामा सोधेको हुन्छ, यस्तो वाला अप्सन हुन्छ, तपाईँ यसमै ठिक हान्नुहोस्। त्यसै गरी यहाँ नजिक मैले बढी छ, अब यो यस्तै हामी कम वालाको पनि हिसाब बनाउँ है त। अब यहाँ भनेको चाहिँ के हुन्छ त्यही हो, तर यहाँ भनेको यहाँ पैदलबाट स्कुल पुग्ने साइकलबाट स्कुल पुग्ने भन्दा कति प्रतिशत कम छ भनेको छ। यो पनि त्यही हो, यहाँ चाहिँ बढी भनेको छ, हामी यहाँ चाहिँ कमबाट गर्छौँ। पैदल 45, साइकल 35, पैदल साइकल, साइकल पैदल 45, साइकल 35। अब यसको अन्तर 10 छ। अब हामी कसरी निकाल्ने भनेको थियौँ, माथि अन्तर बाई अब यो तल चाहिँ के हुन्छ, अब यहाँ कम छ, अहिले त बढी थियो, अब यहाँ कम छ भने यहाँ कममा के को भनेको छ, कम छ भने यहाँ चाहिँ यो बढीबाट निकाल्ने, बढीबाट बढीबाट निकाल्ने। अब यो र यो माने कुन बढी छ? यो बढी छ 45। अहिले चाहिँ हामी त यहाँ बढी भनेकोले कमबाट निकालेको थियौँ। अहिले यहाँ कम भनेको छ, कम प्रतिशत भनेको छ। कम प्रतिशत भनेको भने बढीबाट निकाल्नुपर्छ। यो 45 बढी छ, भयो 45 इन्टु 100। अब यहाँ चाहिँ गर्दाखेरि यो चाहिँ प्रतिशत इक्वल टु, अब काटौँ, 5 9 जा 45, 20 छ equal to 10 into 20 by 9 equal to 200 divide 9। अब यो 200मा 9ले डिभाइड गर्नुहोस्, 9 दुना 18, 19, 20, 2 बा फेरि 2 अनि 0, 9 दुना 18, 19, 20, 2, 2 बाई 9। यसको सही आन्सर 22 2 बाई 9 प्रतिशत हुन्छ। तपाईले यहाँसम्म त बुझ्नुभयो होला, यो त बुझ्नुभयो होला मजाले। अब यो हेरौँ, अब क्वेसन नम्बर 6 मा हेरौँ। मोटरसाइकलबाट स्कुल पुग्ने कारबाट स्कुल पुग्ने भन्दा कति प्रतिशत कम छ भनेको छ। यो पनि यस्तै हो, तपाईलाई म अलिक मजाले बुझ्नुहुन्छ भनेर यहाँ दिएको छ। अब यो मोटरसाइकल यो पनि कमै भनेको छ। मोटरसाइकल र यहाँ कार, मोटरसाइकलमा कति छ? मोटरसाइकलमा हेर्नुहोस् त, मोटरसाइकलमा 30, कारमा 25, ए कारमा 15, मोटरसाइकलमा 30, 30 यहाँ 15। अब यसको अन्तर कति छ? 15 छ। अब यो पर्सेन्ट इक्वल टु यो माथि फरक 15 छ। अब यहाँ हामी कम भनेको छ। अब यो कम भनेको छ भने केबाट निकाल्नु? बढीबाट निकाल्नु, बढीबाट। अब यो दुईटामा बढी कुन छ? 30 बढी छ, भनेपछि यहाँ 30 इन्टु 100 प्रतिशत। अब काटौँ, 15 एकान 15, 15 दुना 30। अब 15 एकान 15, 15 दुना 30, यदि त बुझ्नुभयो होला। अब यो दुईले फेरि 100लाई काट्दाखेरि 50 इक्वल टु 50% बढी छ। तपाईहरुले यति त पुरै बुझ्नुभयो होला। यदि तपाईहरुलाई यस भिडियो मन पर्यो भने एक लाइक र कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी भिडियो यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई एक सपोर्ट पनि गर्न नभुल्नुहोला।